यहाँहरू सम्पूर्णमा नमस्ते। म यति बेला रुकुम पश्चिमको बाँफीकोट गाउँपालिका वडा नम्बर 3 को र 5 मा फैलिएको स्यार्पु दहमा छु। र स्यार्पुताल भन्ने बित्तिकै एउटा रुकुम पश्चिमको प्रमुख पर्यटकीय स्थल र कर्णाली प्रदेशको कुरा गर्ने हो भने पनि कर्णाली प्रदेशभित्रका प्रमुख पर्यटकीय क्षेत्रमध्येको एउटा क्षेत्र यो स्यार्पु दह हो। र यो स्यार्पु दह अहिले मनसुनको समयमा एकदमै हेर्न लायक र यो एउटा उपयुक्त गन्तव्यको रूपमा रहेको छ। मनसुनमा तपाईँ यदि स्यार्पुतालमा आउनुहुन्छ भने स्यार्पुताल एकदमै घुम्नको लागि चाहिँ उपयुक्त छ। र हिउँदको कुरा गर्ने हो भने पनि यो स्यार्पुताल चाहिँ त्यति धेरै नराम्रो भन्ने छैन। त्यति बेला पनि पानीको मात्रा अलिकति घटेको हुन्छ। तर तपाईँ यदि स्यार्पुतालमा पुग्न सक्नुहुन्छ र स्यार्पुतालको सुन्दरताको चाहिँ फाइदा उठाउन चाहनुहुन्छ भने यो समय एकदमै उपयुक्त हो। तपाईँहरू आउन सक्नुहुन्छ। अझै असोजसम्म यसको सिजन रहन्छ। र पछिल्लो पटक स्यार्पुतालको विषयमा कुरा गर्ने हो भने यहाँ मोटर बोट सञ्चालनमा आएको छ र त्यो मोटर बोट सञ्चालनमा आइसकेपछि यहाँ आन्तरिक पर्यटकको आवागमन पनि वृद्धि भएको छ। मान्छेहरू पहिला यहाँ काठको डुङ्गा थियो, त्यसपछि थप अरू डुङ्गाहरू सञ्चालनमा आए जो मान्छेले व्यक्तिगत रूपमा आफैले चलाउनु पर्थ्यो भने अहिले चाहिँ मोटरबाट चल्ने बोट सञ्चालनमा आएको छ पहिलोपटक र यसले चाहिँ मान्छेहरूको आकर्षणलाई थप बढाएको छ। रुकुम पश्चिमको स्यार्पुतालसम्म पुग्ने मान्छेहरूको सङ्ख्यामा वृद्धि भएको छ र यदि तपाईँ पनि मोटर बोटको मजा लिन चाहनुहुन्छ भने अहिले स्यार्पु दहमा आएर यसको फाइदा उठाउन सक्नुहुन्छ। सुर्खेतको बुलबुले तालमा चाहिँ धेरै बोटहरू त्यहाँ सञ्चालनमा छन्, मोटर बोट। यहाँको नजिकको कुरा गर्ने हो भने र रुकुमको सन्दर्भमा कुरा गर्ने हो भने चाहिँ पहिलोपटक स्यार्पु दहमा मोटर बोट सञ्चालनमा आएको छ। र यदि तपाईँ नजिक हुनुहुन्छ भने मुसिकोटबाट नजिकै छ, करिब 1 घन्टाको दूरीमा तपाईँ यो बाँफीकोट गाउँपालिकामा रहेको स्यार्पु दहसम्म पुग्न सक्नुहुन्छ र यहाँ बोटिङको मजा लिन सक्नुहुन्छ। र तपाईँ पनि यदि मनसुनमा एउटा नजिकको गन्तव्यमा पुग्न चाहनुहुन्छ भने स्यार्पु दह तपाईँको लागि पक्कै पनि एउटा उपयुक्त गन्तव्य हुनसक्छ। र आजको यो डेस्टिनेसन चिनारीमा हामीले तपाईँलाई स्यार्पु दहको बारेमा जानकारी गरायौँ। अर्को भिडियोमा हामी थप अर्को पर्यटकीय क्षेत्रको बारेमा जानकारी तपाईँलाई गराउने नै छौँ। आजको यस भिडियोबाट पनि बिदा दिनुहोस्। नमस्कार। हो र?